नेपालको महेन्द्र हाइवेलाई बिगारेर एसियन हाइवे बनाउने तर्फ लाग्दाखेरि बिगारेको बाटोको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। बिगारेको पुलदेखि लिएर सम्पूर्ण देख्न सक्नुहुनेछ। आज चाहिँ ट्याक्क बिहान बिहानै उठेर म मेरो ब्लग बनाउन रेडी भएँ। लुगा सुगा लगाएर कतै जानुपर्ने छ, त्यसै कारण मैले ब्लग बनाउन स्टार्ट गरेको छु। र ट्याक्क मम्मीसँग चाहिँ निस्किसक्यो र निस्केर हामी पुग्यौँ भन्दाखेरि ट्याक्क सुरुङ्गा पुगेर सुरुङ्गाबाट ट्याक्क हिँड्दैछु। त्यसपछि अलिकति तल सफर गरिसकेपछि म चाहिँ सुरुङ्गाको कन्काई नगर हस्पिटल पुगिसकेको छु र त्यहाँबाट पुगेर ट्याक्क देख्न सक्नुहुन्छ एकदम ठुलो हस्पिटल रहेछ। र त्यो हस्पिटल पुगिसकेपछि चाहिँ म चाहिँ ट्याक्क बिमा कार्ड हातमा लिएर त्यसपछि डक्टरलाई देखाउने पूर्जा हातमा लिएर त्यहाँनिर डक्टर चेकअप गराइसकेपछि ट्याक्क म फेरि फर्केर आइसकेँ। र फर्केर आइसकेपछि मेरो अर्को गन्तव्यको लागि हामी दुईजना गाडी चढ्यौँ। गाडी चढेर फेरि त्यही नेपालको रहेको धुलो धुवाँ पुरै शरीरै हल्लाउने गरेको गाडीले खल्ट्याङ खुल्टुङ खल्ट्याङ खुल्टुङ खल्ट्याङ खुल्टुङ गर्दा गर्दै हामी हाम्रो गन्तव्यमा पुग्यौँ। गन्तव्यमा पुगेर ठ्याक्क उत्रेर अलिकति सफर गरिसकेपछि हामी बिएनसी हस्पिटल पुगिसकेको छौँ। बिएनसी हस्पिटल पुगिसकेपछि त्यहाँनिर रहेको हजारजना मान्छेको भिडको लाइनमा बस्यौँ हामी। लाइन पर्खेर लाइन पर्खेर लाइन पर्खिँदा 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 गरेपछि त्यसपछि माथिको कोठा गएर फेरि डक्टर पर्ख्यौँ। डक्टर पर्खिँदा पर्खिँदा गरेर त्यहाँ रहेको वरिपरिको नजारा हेर्दै हामी चाहिँ ट्याक्क रमाउँदै गऱ्यौँ। त्यसपछि भनेको ठुला ठुला क्यान्सर हस्पिटलदेखि लिएर सम्पूर्ण खतरा खालका हस्पिटल हामीले यसो नजारा हेऱ्यौँ। एकदम ठुला ठुला हस्पिटल, BNC cancer hospital, teaching हस्पिटलदेखि लगायत सम्पूर्ण चिजहरू हामीले ट्याक्क हेरिसक्यौँ। र त्यसपछि साह्रै भोक लागेको कारणले ट्याक्क होटलमा खाना खान हामी चाहिँ आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै यहाँ चाहिँ खतरा खालको होटल चाहिँ चिपीको क्यान्टिनै भनौँ न। त्यसपछि खाना मगाइयो। खाना मगाएर एकदम भोक लागेको थियो, एकदम मजाले खाएर खाना पनि खाइसक्यो। खाना खाइसकेर घरतर्फ लागेर ट्याक्क घर आइयो है त गाइज।